नमस्कार आदरणीय दर्शकवृन्द, सर्वोच्च अदालतले साबिकको नेकपा एमाले र माओवादी केन्द्र नै बिउताइदिने जुन फैसला गर्यो, यो फैसला भइसकेपछि यति बेला राजनैतिक वृत्तमा विभिन्न प्रकारका प्रश्नहरू उब्जिएका छन् र तिनै प्रश्नमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
यो नेकपा नामका विषयमा जुन विवाद थियो, सर्वोच्च अदालतले त्योभन्दा अझ अगाडि बढेर नेकपाको त्यो एकता प्रक्रिया नै भङ्ग गरिदियो। यो चाहिँ माग दाबी भन्दा पनि अझ अगाडि बढेर सर्वोच्चले जे गर्यो यो अलिकति अस्वाभाविक भयो भनेर केहीले भनिरहेका छन्, के भन्नुहुन्छ तपाईँ?
मलाई लाग्छ सम्मानित सर्वोच्च अदालतले हिजो यो फागुन 23 गते 77 11 23 गते गरेको फैसला यो माग दाबी भन्दा बढी फैसला गरेको होइन कि बरु माग दाबीलाई प्रश्नसँग सम्बोधन गरेको छ भनेर मैले भन्छु। प्रश्न के हो भनेदेखि ऋषिराम कटेलजीले आफ्नो नाममा अथवा ऋषिराम कटेलजीको दल नेकपा 2070 4/22 मा दर्ता भएको रहेछ र त्यो दलले 2074 5/22 मा नवीकरण पनि गरेको रहेछ भनेपछि नेकपा भन्ने पार्टी अलरेडी निर्वाचन आयोगमा दर्ता छ र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 6(1) को ङले के भन्छ भने दलको नाम वा चिन्ह आयोगमा दर्ता कायम रहेको दलको नाम वा चिन्हसँग मिल्ने भयो भनेदेखि त्यस्तो राजनीतिक दल दर्ता गर्नु हुँदैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा ऋषिराम कटेलको अध्यक्षतामा 2070 4/22 मा 2074 5/22 मा दर्ता र नवीकरण भएको अवस्था छ भनेदेखि अब राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 6(1) ङ बमोजिम त्यही नामसँग मिल्ने नेकपा भनेर नेकपा एमाले र नेकपा माओवादीलाई माओवादी केन्द्रलाई 75/2/23 मा त्यही नाम दिएर दर्ता गर्न मिलेन। र उनीहरू यो जुन संयुक्त भएको संयुक्त नाम छ त्यो अघि नै दर्ता भइराखेको राजनीतिक दलसँग मिलेको कारणले गर्दाखेरि त्यो नाममा अर्को यो नेकपा तत्कालीन नेकपा एमाले तत्कालीन नेकपा माओवादी एकीकरण भएको कुरा चाहिँ अर्काको नाम भएको कारणले गर्दा त्यो बदर गरिदिएको छ भन्ने कुरा हो। र अब जहाँसम्म सम्मानित सर्वोच्च अदालतले माग दाबी नभएको कुरा गर्यो भन्ने हो भने त म त तपाईँलाई निवेदन गर्न सक्दछु, निवेदन गर्छु कि सम्मानित सर्वोच्च अदालतले फैसला गरेर त अझ क्लियर गरिदियो। म फैसलाको पाठै अलिकति पढेर निवेदन गर्ने अनुमति चाहूँ। अलि लामो छ यो 12 पानाको फैसला छ। यसको कन्क्लुजनमा म तपाईँलाई अलिकति निवेदन गरौँ। माथि उल्लेखित भई विवेचना भएको कानुनी आधार कारण समेतबाट नेपाल कम्युनिस्ट पार्टी संक्षिप्तमा नेकपा नाम गरेको पार्टी निर्वाचन आयोगमा पहिल्यै दर्ता भइसकेको छ। दर्ता भइसकेको अवस्थामा सोही दर्ता भइसकेको पार्टीसँग नाम मिल्ने गरी नयाँ पार्टी दर्ता गरेको विपक्षी मध्येको निर्वाचन आयोगको मिति 75/2/23 को निर्णय र सो निर्णयलाई सदर गर्ने गरी भएको मिति 75/7/9 को निर्णय फैसला राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 6(1) ङ र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियममा भएको कानुनी व्यवस्था विपरीत भएको देखिँदा उत्प्रेषणको आदेशद्वारा बदर गरिएको छ। भन्नुको अर्थ अगाडि नै दर्ता भइसकेको दल तिमीले कसरी फेरि त्यही नाममा दर्ता गर्यौ, त्यस कारणले उत्प्रेषणको आदेशले बदर गरिदिए भनेपछि अब तपाईँहरूले अथवा अहिले बजारमा अथवा अहिले समाजमा चलिराखेको कुरा चाहिँ के हो भने माग दाबी नभएको विषयमा फैसला गर्यो भनेर जुन कुरा भनिएको छ, अब यसमा निर्वाचन आयोगका यी दुवै निर्णय बदर भए पश्चात साबिकमा निर्वाचन आयोगमा राजनीतिक रूपमा दर्ता रहेका नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अलग अलग राजनीतिक दलका रूपमा साबिकै अवस्थामा कायम रहने भयो। किनभने तपाईँले नेकपा एमाले र माओवादी नेकपा भनेर दर्ता गर्नुभएको थियो, अब तपाईँको नेकपा चाहिँ ऋषिराम कटेलजीको भएपछि तपाईँ त साबिकमा जे हुनुहुन्थ्यो त्यही हुनुभयो नि भने।
सर्वोच्चले एकैछिन, सर्वोच्चले यो नाम चाहिँ तिमीहरूको भएन, मात्रै भन्न सक्दैन थियो भनेर मान्छेहरूले भनिरहेका छन्।
हो, एकैछिन सर्वोच्चले ठिक छ यो नाम नेकपा राखेको भएन र ऋषिराम कटेलजीकै ठहर छ भनेर भन्यो भनेदेखि अब अहिले जुन सत्ताधारी नेकपा छ त्यो के हुन्छ त? के हुने भयो त त्यो? किनभने त्यो त नेकपा माओवादी र नेकपा एमाले भएर मिलेको थियो। अब त्यो मिलेको कुरा मिलेन है भनिदिएपछि त जस्ताको तस्तै भयो भन्दाखेरि के नचाहिँदो कुरा भयो
हिजो संसद बैठक बस्दाखेरि त्यहाँ प्रधानमन्त्रीको दल अब कुन, तपाईँ कुन दलको हैसियतमा प्रधानमन्त्री बनेको भनेर त्यो आवाज उठेको थियो। अहिले प्रधानमन्त्रीको दल कुन हो?
हो। अब अहिले पनि प्रधानमन्त्रीको दल 2074 मङ्सिर 21 गते निर्वाचन हुँदाखेरि त प्रतिनिधि सभामा नेकपा एमाले र नेकपा माओवादी त छुट्टा छुट्टै चुनाव चिन्ह लिएर छुट्टा छुट्टै दलको रूपमा चुनाव लडेका थिए र निर्वाचन सम्पन्न भइसकेपछि नेकपा एमालेको 121 र माओवादीको 53 मिलेर दुईटा दल मिलेर संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्री हुनुभएको हो पुष्पकमल दाहालजी, केपी शर्मा ओलीजी। अब अहिले उहाँ त्यो दुईटा दल मिलेर संविधानको धारा 76(2) बमोजिमको दल मिलेर जब उहाँहरू चाहिँ 75(2)(23) मा दुईटा दल एकीकरण गर्यौँ हामीले भनेर भन्नुभयो, त्यो एकीकरण भइसकेपछि उहाँ चाहिँ संविधानको धारा 76(1) बमोजिमको प्रधानमन्त्री भएको हो। अब यो फैसलाले त तपाईँलाई संविधानको धारा 76(2) मै पुर्यायो होइन? नेकपा एमाले र नेकपा माओवादी भन्नेपछि त 76(2) कै प्रधानमन्त्री हुनुभयो तपाईँ। अब 76(2) को प्रधानमन्त्री भएपछि अब तपाईँले संविधानको धारा 76(3, 4, 5 बमोजिम संसदमा प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्छ। र सम्मानित सर्वोच्च अदालतले के पनि भनेको छ भनेदेखि तपाईँहरूको अब दुईटा दल हिजो दर्ता हुनुभन्दा अगाडिको यो 72(2) 75(2)(23) को अवस्थाभन्दा अगाडिको अवस्थामा भयो भने अब तपाईँहरू मिल्नुहुन्छ भने निर्वाचन आयोगमा गएर आफ्नो दल चाहिँ दर्ता गराउनुहोस्, तर यो नाममा पाइएन भनेपछि अब अहिले कायम रहेको अथवा त्यतिखेरको नेकपा माओवादी र नेकपा एमालेलाई निर्वाचन आयोगमा गएर नयाँ नाम दिएर दर्ता गर्नलाई केले रोकेको छ? रोकेको यस कारणले छ कि उहाँहरूको आफू बिचमा जुन प्रकारको द्वन्द्व आदि इत्यादि जे छ। अब सम्मानित सर्वोच्च अदालतको यो फैसला आएपछि 2074 मङ्सिर 21 गते निर्वाचन हुँदाका अवस्थामा नेकपा एमालेको जे अवस्था थियो त्यही भयो, नेकपा माओवादीको अवस्था जे थियो त्यही भयो।
अहिले त्यसो भए प्रधानमन्त्री यति बेला एकलौटी सरकारको नेतृत्व गरिरहनु भएको छ उहाँले, एउटै दलकै बहुमतको, या उहाँले संयुक्त सरकारको नेतृत्व गरिरहनु भएको छ अबको परिस्थितिमा?
हो। अब हिजोको फैसला बमोजिम मैले अघि तपाईँलाई निवेदन गरेँ, मलाई लाग्छ 74 फागुन 2 गते 3 गते जहाँसम्म त्यतिखेर संविधानको धारा 76(2) बमोजिम नेकपा एमाले र माओवादीको दुईटा दल मिलेर संसदीय दलको नेता भएर प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले अथवा पछि गएर उहाँहरूले 75(2)(23) मा त्यसलाई एउटै दल बनाउनु भयो। अहिले 77(11)(23) को फैसलाले गर्दाखेरि त्यो दुईटा दल भएपछि हिजो उहाँहरू मिलेको कानुनी अवस्था त जस्ताको तस्तै नै छ। हो। अब हिजोको फैसला बमोजिम यदि नेकपा एमाले र नेकपा माओवादी अलग अलग हुन्छन् भने संयुक्त सरकारको कुरा हुने भयो। होइन, यो फैसला बमोजिम सर्वोच्च अदालतले हिजोको फैसला अस्तिको फैसलामा त के पनि भनेको छ भने अब तपाईँहरू एकीकृत हुने हो भनेदेखि नयाँ नाम लिएर कानुन बमोजिम दर्ता गर्न जानुहोस् भनेपछि उहाँहरू दर्ता गर्न जानुहुन्छ। सम्मान्य प्रधानमन्त्री संविधानको धारा 76(1) बमोजिम हुनुहुन्छ, उहाँहरू दर्ता गर्न जानुहुन्न, दुईटा दलको बहुमत प्राप्त प्रधानमन्त्री हुनुहुन्छ, त्यसको पनि विश्वासको मत उहाँले अगाडि लिइसकेका छ। अब यो फैसलाले गर्दा यदि नेकपा माओवादी र नेकपा एमाले अलग अलग हुन्छन् भने प्रधानमन्त्रीजी लार्जेस्ट पार्टीको प्रधानमन्त्री हुनुभयो र उहाँले चाहिँ प्रतिनिधि सभामा 30 दिनभित्र विश्वासको मत लिनुपर्छ।
अब यता माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू र प्रचण्ड भनौँ न एक हिसाबले पूर्व माओवादी केन्द्रका नेताहरू एकातिर हुनुहुन्छ होइन। अब माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू चाहिँ ओलीबाट छुटिएर प्रचण्डतिर रहने गरी अगाडि बढ्नका लागि चाहिँ कानुनी रूपमा के गर्नुपर्छ?
हो। त्यसैले कानुनी रूपले अब उहाँहरूलाई हिजै पनि जब यो सर्वोच्च अदालतको फैसला आएको थिएन तब पनि उहाँहरूले पटक पटक दलको आधिकारिकताको मान्यताको लागि दाबी गर्नुभयो र उहाँले नै हामीहरू बहुमतमा छौँ, हामी असली नेकपा हौँ र सूर्य चिन्ह हाम्रो हो भनेर जे भन्नुभएको थियो, अब हिजोको फैसलाबाट नेकपा माओवादी र नेकपा एमाले उनीहरूको बेग्लै बेग्लै दल हो, अब तपाईँहरू एक हुनुहुन्छ भने अर्को नाउँमा गर्नुहोस् भनेपछि झलनाथ खनाल अथवा माधव नेपालहरू त एमालेबाट चुनाव जितेर आउनुभएको हो। अब उहाँहरूलाई आफ्नो पार्टीमा अथवा नेकपा एमालेमा नै रहनका लागि यो फैसलाले अवरोध पनि गरेको छैन। पुष्पकमल दाहालजीहरू माओवादीबाट आउनु भएको उहाँहरूलाई पनि अवरोध गरेको छैन। तर तपाईँहरू मिल्नुहुन्छ भने अर्काको नाउँबाट मिल्न पाउनुहुन्न मात्रै पो भने हो त। नेकपा एमालेको अस्तित्व पनि होइन भनेको छैन, नेकपा माओवादीको अस्तित्व पनि होइन भनेको छैन। तपाईँहरू अर्काको नाउँमा तपाईँहरूले जे कुरा गर्नुभयो त्यो चाहिँ भएन है। तपाईँहरू आफू नयाँ चाहिँ यो दल दर्ता गर्नका लागि तपाईँहरू संयुक्त आउनुहुन्छ भने आउनुहोस्। र फेरि अर्को कुरा के हो भने अहिले पनि प्रचण्डजी माधव नेपालजीहरूले यदि एकछिनलाई मान्नुहोस् उहाँहरूले भने जस्तो उहाँहरूले नै नेकपाको वैधता पाएको भए पनि अहिले यो फैसला आउँदाखेरि त नेकपा एमाले र माओवादी त बेग्लै बेग्लै हुन्थ्यो नि त। यसै कारणले गर्दाखेरि अब झलनाथजी, माधव नेपालजी, भीम रावलजीहरू उहाँहरू राजनीतिक रूपले आपसमा गुटगत झगडा गर्ने आफ्नो ठाउँमा छ, संविधान र कानुनले त आफ्नो आफ्नै पार्टीको हुनुभयो।
अब प्रधानमन्त्री केपी शर्मा ओलीले यो अवस्थामा संसदमा विश्वासको मत लिन आवश्यक छ कि छैन?
विश्वासको मत लिन आवश्यक छ यदि यी दुईटा फेरि एकीकरण हुँदैनन् भने। किनभने अब त प्रधानमन्त्री केपी शर्मा ओलीजी त यो फैसला बमोजिम त उहाँ त 121लाई मात्रै प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ त 174को पनि हुनु भएन, 138को पनि हुनु भएन, बहुमतको पनि हुनु भएन, गठबन्धनको पनि हुनु भएन। भनेपछि लार्जेस्ट पार्टीको हुनु भएपछि त उहाँले विश्वासको मत लिनुपर्ने अवस्था भयो।
अब त विश्वासको मत लिने अवस्थामा भनौँ न एमालेपट्टि रहेका माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका जो जो एमालेका सांसदहरू हुनुहुन्छ उहाँहरू प्रधानमन्त्रीको विपक्षमा उभिनु भयो भनेदेखि त्यसपछिको अवस्था के हुन्छ?
विपक्षमा उभिन मिल्दैन। हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 को उपदफा 1 को कले के भन्छ भने प्रधानमन्त्रीमाथि विश्वासको मत अथवा अविश्वासको मत लिने कुरामा व्हिप जारी हुन्छ अनि सचेतकले दिएको निर्देशन मानेन भने तपाईँको प्रतिनिधि सभा सदस्य समाप्त हुन्छ।
त्यसो भए झलनाथ खनाल, माधव कुमार नेपाल लगायतको सांसद पद नै खारेज हुन सक्ने त्यो सम्भावना छ हो।
अब हो किनभने माधव नेपालजी, झलनाथ खनालजीहरू त नेकपा एमालेबाट चुनाव जितेर आउनु भएको र नेकपा एमालेकै संसदीय दलको सदस्य हुनुहुन्छ र उहाँहरू जब चाहिँ यो नेकपा माओवादीसँग 2075 2/23 मा नेकपा एमाले र माओवादी एक भयो तब नै नेकपाको सदस्य हुनुभयो। नभए त्यो 75 2/23 भन्दा अगाडि त माधव नेपाल, झलनाथ खनालजी केमा हुनुहुन्थ्यो? नेकपा एमालेमा हुनुहुन्थ्यो। भीम रावलजी नेकपा एमालेमा हुनुहुन्थ्यो। अनि यसै कारणले गर्दाखेरि अब नेकपाको 52 र नेकपा माओवादीको 52, नेकपा एमालेको 121 गरेर 174 पुगेको न हो। यसै कारणले गर्दाखेरि अब आफ्नो आफ्नो दलमा जानुहुन्छ। माधव नेपालजीहरू एमाले नै हुनुभयो, प्रचण्डजी माओवादी नै हुनुभयो। होइन, हिजो जसरी 75 2/23 मा दुईटा दल हामी एक ठाउँ भयौँ भन्नुहुन्छ भने अहिले पनि दुईटा दल एक ठाउँ भएर निर्वाचन आयोग जानुहोस्, तर नाम चाहिँ नेकपा राख्न पाउनुहुन्न। कुरा यति नै हो।
यता माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने सांसदहरू जस्तो रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, प्रभु शाह, लेखराज भट्ट लगायतका जो जो सांसदहरू हुनुहुन्छ नि उहाँहरू हामी ओलीतिरै बस्छौँ भनेर भन्न पाउनुहुन्छ कि पाउनुहुन्न उहाँहरूले?
पाउनुहुन्न, किनभने उहाँहरू त नेकपा माओवादीको तर्फबाट निर्वाचन जितेर आउनु भएको हो। अब उहाँहरूलाई पार्टीले निर्णय गरेर सरकारमा पठाउने हो भने त फेरि संयुक्त सरकार हुने भयो, नेकपा माओवादी र एमालेको सरकार हुने भयो।
होइन नेकपा माओवादी र एमालेको सरकार होइन र उहाँहरू छुट्टै छुट्टै बस्नुहुन्छ भनेदेखि रामबहादुर अब जो अहिले मन्त्री परिषदमा हुनुहुन्छ नेकपा माओवादी तर्फका साथीहरू, उहाँहरू नेकपा माओवादीमै फर्किनुपर्छ।
ती सांसदहरू भनौँ न, ती मन्त्रीहरू जो छन् उनीहरूले हामी एमालेमा प्रवेश गर्छौँ भनेर भन्न पाउँदैनन्।
पाइँदैन, किनभने तपाईँले दल फुटाउनु पर्यो नि। दल फुटाउनको लागि त फेरि तपाईँलाई 60 र 40 चाहियो। तपाईँ माओवादीबाट चुनाव जितेर आउने अनि एमालेको सदस्य हुन्छु भन्न पाउने कहाँ पाइन्छ भने?
त्यसो भए अब माओवादी केन्द्रबाट प्रतिनिधित्व गरेका ती सांसद जो यति बेला मन्त्री छन् ती मन्त्रीहरूको पनि पद धरापमा भयो,
निश्चित रूपमा
सांसद पद पनि धरापमा भयो।
अब होइन, मन्त्री पद धरापमा हुने बित्तिकै सांसद पद धरापमा भएर न मन्त्री पद धरापमा हुन्छ।
यता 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 माधव कुमार नेपाल, झलनाथ खनाल लगायतकाहरूको पनि सांसद पद धरापमा भयो।
होइन, उहाँहरूको धरापमा किन परेन भने अब मन्त्री भएको मान्छेहरू त सरकारबाट फिर्ता आउनु पर्यो, पार्टीले बोलाउला, जे गर्ला। तर प्रश्न के भने माधव नेपाल र झलनाथ खनालजी, भीम रावलजी लगायतका जो नेकपा एमालेका सदस्यहरू, हामी चाहिँ नेकपा एमाले होइन कि संसदीय दलको नेता पुष्पकमल दाहालजीलाई मान्छौँ भन्नुहुन्छ भने उहाँहरूले संसदीय दलको नेता केपी शर्मा ओलीलाई नै मान्नुपर्छ। होइन भने उहाँहरूको संसदीय दलको बैठक बसेर नेता परिवर्तन गर्नुपर्छ, नेकपा एमालेको संसदीय दलको बैठक बसेर। होइन उहाँले चाहिँ संसदीय दलको नेता पुष्पकमल दाहालजीलाई भन्नुहुन्छ भने पुष्पकमल दाहालजी त नेकपा माओवादीको संसदीय दलको नेता हुनुहुन्छ, अनि नेकपा एमालेका सदस्यहरू त्यहाँ कहाँ सदस्य हुन सक्छन् र?
यता माधव कुमार नेपाल, भीमराव, झलनाथ खनाल लगायतका जो जो एमालेका सांसदहरू हुनुहुन्छ नि उहाँहरूले अब हामी यो दल विभाजन गर्छौँ, हामी ओलीसँग रहँदैनौँ भनेर अगाडि बढ्नका लागि चाहिँ के गर्नुपर्छ उहाँहरूले?
हो होइन, उहाँहरूले पनि त नेकपा एमालेमा हामी रहँदैनौँ भनेर उहाँहरू 60-40 को हैसियतमा नेकपा एमालेबाट हामी चाहिँ विभाजन हुन्छौँ भनेर 40% संसदीय दलका सदस्य र 40% पार्टीको केन्द्रीय सदस्यका 40-60 बनाउनु भयो भने उहाँहरूको बेग्लै अर्को दल हुन सक्छ, जे नाम दिनुहुन्छ उहाँहरूले।
केही गरी त्यो 40% पुर्याउन सक्नु भएन भने चाहिँ उहाँहरू मन नलागी पनि सांसद पद जोगाउने हो भनेदेखि ओलीसँगै रहनु पर्यो।
सक्नुभयो, त्यसमा त विवादै छैन, तपाईँको इच्छाले हुन्छ। र ऐन कानुन जे बनाउनु भएको छ तपाईँहरूले पार्लियामेन्टमा बसेर बनाएको होइन, तपाईँहरू संविधान सभामा बसेर बनाएको होइन। ऐन कानुनको जे बन्दोबस्त छ, अस्ति मलाई लाग्छ 1.5 वर्ष 1 वर्ष हुन लाग्यो होला, केपी शर्मा ओलीले मधेसवादी दललाई विभाजन गर्नको लागि राजनीतिक दल दर्ता सम्बन्धी ऐन तलमाथि गर्नलाई अध्यादेश लिएर आयो, मधेसबाट ककल्ला अपहरण गरेर ल्यायो भन्दाखेरि त्यत्रो राजनीतिक दल सम्बन्धी ऐन विभाजन गर्न पाइँदैन, फुटाउन पाइँदैन भनेर नारा लगाउने यिनै संसद सदस्यहरू होइनन् भने अब अहिले चाहिँ तपाईँलाई अनुकूल पर्यो भन्दैमा त्यो गर्न कहाँ पाउनुहुन्छ?
अब थुप्रै यस्ता प्रश्नहरू उब्जिएका छन् होइन सर्वोच्चको फैसलासँगै, जस्तो नेकपाबाट उपनिर्वाचन लडेर जितेका जो कति सांसदहरू छन्, कति स्थानीय तहका जनप्रतिनिधिहरू छन्, अब तिनीहरूको पद चाहिँ के हुन्छ?
ठिक छ, हो। अब उहाँहरू जुन जुन पार्टीको चुनाव चिन्हबाट चुनाव जितेर आउनु भएको छ उहाँहरू त्यही त्यही पार्टीमा रहनु पर्यो। अब प्रदेश सभामा हेर्नुहोस् न, झन् अर्को बवन्डरको कुरा त त्यहाँ देखिन्छ।
अब जस्तो सङ्घीय संसदकै कुरा गरौँ, जस्तो स्वर्गीय रविन्द्र अधिकारीकी पत्नी विद्या भट्टराई जसले कास्कीबाट नेकपाका तर्फबाट चुनाव लडेर उहाँ जित्नुभयो, त्यति बेला त एमाले र माओवादी केन्द्र भन्ने थिएन, एक भयौँ भनेर भनेका थिए।
थिएन।
अब विद्या भट्टराईको पद के हुन्छ, सांसद पद?
हो, अब यसैले गर्दाखेरि नेकपाबाट तपाईँ चुनाव जितेर आउनु होस् अथवा आउनु नहोस्, तपाईँहरू नेकपा हुँदाखेरि जसरी एमाले र माओवादी हुनुहुन्थ्यो, अब म नेकपाको नाउँबाट चुनाव जितेर आएँ, नेकपाको नाउँबाट चुनाव जितेर आएँ भनेपछि अब रविन्द्र अधिकारीजी अथवा अहिले जो विद्या जे चुनाव जितेर आउनु भएको छ उहाँ पहिले होला एमालेमा हुनुहुन्थ्यो, उहाँ पहिले माओवादीमा हुनुहुन्थ्यो, त्यसको बारेमा अब त्यतिखेर निर्णय हुने कुरा होला। किनभने अब नेकपा नाउँबाट चुनाव जितेर आइसकेका मान्छेहरू उहाँहरू कतै जानु होला, त्यो पछिको कुरा हो। अब अहिले होइन, उहाँहरू किनभनेदेखि उहाँहरूलाई शून्य बनाउन पाइएन नि।
उहाँहरू कति जान पाउनुहुन्छ? उहाँहरू कतै जान पाउनुहुन्छ फेरि?
नेकपा चाहिँ समाप्त भयो, नेकपाको उपनिर्वाचन जितेर आएका मान्छेहरू त अब हिजो माओवादीको पनि थिएन, एमालेको पनि थिएन भने ऊ कता जाने त भन्ने कुरा चाहिँ अब फेरि उहाँहरूले आफू निर्णय गर्ने कुरा हो। यसबारेमा विवाद रहने कुरा यथावत छ।
जस्तो उहाँहरूले आफूले निर्णय गरेर हुन्छ र भनेको के, जस्तो उहाँलाई ल एमालेतिर जान मन लाग्यो, जान पाउनुहुन्छ?
होइन, किन होइन, किन किन हो, एकछिन।
या माओवादी केन्द्रतिर जान मन लाग्यो, जान पाउनुहुन्छ? उहाँहरू त नेकपाबाट चुनाव लड्नु भयो नि त,
त्यसैले अब नेकपा भन्ने छँदै छैन र अर्को पार्टीको हो भने म नेकपा नै हुँ भनेर पाइरहन्छ र पाइएन। यसै कारणले गर्दा यो विवादास्पद विषय हुने भयो र भोलि जब यो विवाद उठ्छ त्यतिखेर उहाँहरूले के निर्णय गर्नुहुन्छ त्यसलाई हामी चाहिँ अब वेट एन्ड सी भन्दा बाहेक अहिले यो जो रविन्द्र अधिकारीको श्रीमती निर्वाचन जितेर आउनु भएको छ नेकपाबाट, नेकपा नै नरहेपछि अब संसद सदस्य रहेन भन्न त पाइएन।
संसद सदस्य चाहिँ रहनुभयो उहाँ।
एकछिन, संसद सदस्य उहाँ हुँदै हुनुहुन्छ। अब हेरौँ भोलि नेकपा माओवादी र नेकपा एमाले फेरि उनीहरू केही भनेर जान्छन् अथवा ब्रेक हुन्छन् भने त्यतिखेर अनि विद्याजीहरूले अथवा रविन्द्र अधिकारीजीको श्रीमतीजीहरूले अनि त्यतिखेर जे निष्कर्ष उहाँहरूको पार्टीको तर्फबाट जे निर्णय होला त्यो निर्णय होला। अहिले उहाँको पद जान्छ भन्नलाई मिलेन। उहाँहरू एमाले अथवा माओवादी नै हुनुपर्छ भन्ने हो भने नेकपाबाट चुनाव जितेर आयो तर नेकपा चाहिँ समाप्त भयो। त्यसैले यो एउटा डेडलक चाहिँ हो।
अहिले नै उहाँहरूको पद यसै हुन्छ भनेर चाहिँ भन्न सकिएन।
होइन, उहाँ त्यसरी आएका मान्छेलाई त तेरो पद जान्छ भनेर कसरी भन्ने?
यस्तो हुनसक्छ जस्तो नेकपा भनेको त ऋषि कटेलको नदेखियो अहिले होइन, ऋषि कटेलको नै देखियो नेकपा त, ऋषि कटेलका सांसद भन्न मिल्यो कि मिलेन?
त्यो त भएन, त्यो त भएन। होइन होइन,
अब
सूर्य चुनाव चिन्हबाट आउनु भएको हो नि त, ऋषि कटेलजीको चुनाव चिन्ह त्यो होइन, नामले मात्रै भएन।
नामले मात्रै पनि भएन। अब यही होला होइन, सङ्घीय संसदमा प्रतिनिधि सभामा जे भयो, प्रदेश सभा र स्थानीय तहमा पनि जो नेकपाका तर्फबाट चुनाव जितेर आएका प्रतिनिधिहरूको अवस्था यस्तै हो अहिले हामीले जे चर्चा गऱ्यौँ।
हो, किन कि होइन भने अब सर्वोच्च अदालतले बढी कुरा गर्यो, हालाकि हुन त व्याख्या र विश्लेषण आफ्नो आफ्नो हुन्छ। सर्वोच्च अदालतले त नेकपा दर्ता गरेको मिलेन मात्रै भनिदिएको भए यो अहिलेको जुन नेकपा केपी ओली प्रचण्डजीहरू कहाँ जानुहुन्थ्यो त भनेदेखि तपाईँहरू हिजो एमाले र माओवादी जे अर्काको नाउँबाट मिल्नुभयो, तपाईँहरू अर्काको नाउँबाट मिलेको भएन, आफ्नो आफ्नो ठाउँ चाहिँ हो त्यहीँ जानुहोस्, त्यहीँ हुनुहुन्छ तपाईँहरू। होइन तपाईँहरू मिल्न चाहनुहुन्छ भने नयाँ नाममा आउनुहोस् भनेपछि अब हिजो अस्तिको फैसला छ, हेरौँ अब यो राजनीतिक परिदृश्यहरू उहाँहरूले कुन प्रकारको निर्णय लिएर जानुहुन्छ। नत्र भएदेखि त अस्ति प्रतिनिधि सभा विघटन गर्दा मुलुकमा अकल्पनीय राजनीतिक आदि इत्यादि को कोहोलो भयो, यो संविधानै समाप्त हुने भयो, के के हो भनेर भन्दै थिए। अहिले त भएको प्रतिनिधि सभै टुक्रा टुक्रा हुने भयो। यसै कारणले गर्दाखेरि जनताको अभिमत लिने जे काम कार्यवाही थियो बरु त्यसले निकास दिने अवस्था थियो। अब एकपछि अर्को, अब सम्मानित सर्वोच्च अदालतले राजनीतिक कुरा गर्यो आदि इत्यादि भन्ने कुरा पनि सुनिन्छ। अदालतले संविधान र कानुनको व्याख्या गर्दा the constitution itself is a political document भन्छौँ हामी अथवा भनिन्छ भने संविधानको व्याख्या गर्दा राजनीतिक रूपले के के दृश्य र परिदृश्य हुन्छन् संविधान बनाउनेहरूले म्यानेज गरेर लिएर जानुपर्छ।
अब यो सबै कुरा गरिसकेपछि यहाँको मनमा चाहिँ के लागिरहेछ, अब देशको राजनीति कसरी अगाडि बढ्ला? यहाँ राम्रो विश्लेषक पनि हो, त्यस आधारमा यहाँलाई सोधेँ मैले।
त्यसैले अब नेपाली जनताले तपाईँलाई अल्पमत सरकार दिए, बहुमत दिए, के के दिए त्यो कुरा भएन। प्रधानमन्त्रीजीले म नेपाली जनताको अभिमत लिन जान्छु भन्दा सम्मानित सर्वोच्च अदालतको फैसलाले त्यो कुरालाई रोक्यो, जान दिएन। तर जुन कुराले यो संविधान अथवा यो त ट्र्याकमा आएन, कोनी के बिग्रिन्छ भनेर जे जे हामीले कोकोहोलो गरेका थियौँ, एकपछि अर्को यो संविधान र कानुन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष संविधानका दफा र धाराहरू आज व्याख्या गर्यो एउटा बबन्डर, भोलि व्याख्या गर्यो अर्को बबन्डर भनेपछि यो संविधान र कानुनको निर्माण नै वास्तवमा देश, जनता, परिस्थिति यसलाई सम्बोधन गर्ने गरी बनेको देखिएन यसको कार्यान्वयनमा। यसै कारणले गर्दा नेपाली जनताको अभिमत लिन जाने कुरामा जसरी सर्वोच्च अदालतले रोक्यो, त्यसले गर्दाखेरि यो एकपछि अर्को यो यस्ता खालका बबन्डरहरू आइराखेका हुन् भन्ने मेरो विश्लेषण हो।
यो सर्वोच्चको जुन फैसला आयो नि, यो नै हुन त सर्वोच्चबाट आएको फैसला जसलाई अन्तिम फैसला भन्न सकिएला, तर पुनरावलोकन हुन सक्छ कि सक्दैन यसमा?
अब पुनरावलोकनको बाटो चाहिँ छ, तर प्रश्न के हो भनेदेखि पुनरावलोकनमा जान पाउने समय छ भन्दैमा फैसलाको कार्यान्वयन चाहिँ रोकिँदैन। र फेरि सम्मानित सर्वोच्च अदालतले ऋषिराम कटेलको पार्टी नेकपा हो जुन 70 सालमा दर्ता भएको छ, जुन 74 सालमा रिन्युअल पनि भएको छ भनेदेखि अब त्यो पार्टी तेरो पार्टी होइन भन्नका लागि त ऋषिराम कटेलजीलाई पनि त राजनीतिक दल खोल्ने स्वतन्त्रता होला, विचार र अभिव्यक्तिको स्वतन्त्रता होला भनेदेखि अब सर्वोच्च अदालतले ऋषिराम कटेलजीलाई र फेरि के भने अघि हामीले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 6(1) को ङलाई हामीले जे निवेदन गऱ्यौँ, तपाईँ निर्वाचन आयोगमा दल दर्ता गर्न जानुभयो भने अगाडि नै दर्ता भइसकेको दलको नामबाट तपाईँको दल दर्ता हुँदैन। नेकपा भन्ने कुरा ऋषिराम कटेलको नाउँबाट दर्ता भइसकेपछि त्यही नाउँबाट तिमीले अर्को पार्टी दर्ता गरेको कुरा मिलेन भने हो सर्वोच्च अदालतले। अब त्यसको नतिजा बाई प्रडक्ट्स त यी देखिएकै छ सहर बजारमा।
अघि हामीले कुरा त गऱ्यौँ, अझ एउटा मैले यसैमा जिज्ञासा थप्न मन लाग्यो।
हजुर प्लिज।
जस्तो नेकपाबाट जो निर्वाचित भएका भनौँ न सांसदहरू या स्थानीय तहका जनप्रतिनिधिहरू जो जो हुनुहुन्छ होइन, अब जस्तो उहाँहरूको त्यो पद रहिरहन्छ या रहँदैन भनेर यसको छिनोफानो चाहिँ अब सर्वोच्चले गर्छ कि कसले गर्छ, के हुन्छ भनिदिनुहोस् त?
हो, अब तपाईँहरू आफ्नो आफ्नो पार्टीको हुनुभयो, तर अहिले जो मान्छे नेकपा भएर चुनाव जित्नु भएको छ तपाईँहरूको चुनाव चिन्ह त सूर्य हो होइन? अब त्यो सूर्य चुनाव चिन्ह कसको हुने? सूर्य चुनाव चिन्ह त नेकपा एमालेको हो, के अरे माओवादी त सूर्य चुनाव चिन्हमा जितेर आएको होइन। यसैले गर्दाखेरि चुनाव चिन्हका आधारमा जेमा जितेर आयो त्यता गए पनि भन्न सकिने भयो।
अब चुनाव चिन्हका आधारमा कि नामका आधारमा भन्ने कुरा आउला नि फेरि।
ओ एकछिन एकछिन एकछिन, नाम त एकछिनलाई मान्नुहोस् न, जस्तै नेकपा एमाले, नेकपा माओवादी, नेकपा संयुक्त, नेकपा लेनिनवादी, नेकपा त थुप्रै छन् नि, तर जनायो एउटा एउटा कोष्टमा के के लेखेर जनायो। तर के हो भने चुनाव चिन्ह चाहिँ एउटै हुँदैन नि दलको चुनाव चिन्ह। अब नेकपा माओवादी कम्युनिस्ट पार्टी, नेकपा एमाले कम्युनिस्ट पार्टी, तर चुनाव चिन्ह चाहिँ फरक। तपाईँ के चुनाव चिन्हबाट चुनाव जितेर आउनुभयो भने सूर्य चुनाव चिन्हबाट चुनाव जितेर आउनुभयो
अब यस्तो हुन सक्ला त्यसो भए जुन चिन्हबाट चुनाव जितेर आयो नि त्यो व्यक्तिहरू, त्यो प्रतिनिधिहरू त्यही चुनाव चिन्ह प्रतिनिधित्व गर्ने दलकै जनप्रतिनिधि भन्ने यो यस्तो खालको निर्णय हुन सक्ने सम्भावना रहन्छ।
हो। अब राजनीतिक दलले एकछिनलाई मान्नु, संसदीय दलको नेता म, नेकपा एमालेको संसदीय दलको नेता म, र नेकपा एमालेको चुनाव चिन्ह सूर्य हो भन्ने कुरामा विवाद छैन। मेरो चुनाव चिन्हबाट तपाईँ निर्वाचन जितेर आउनुभएको हो, त्यसकारणले गर्दाखेरि तपाईँ नेकपा माओवादीको होइन भनेर मेरो पार्टीले त्यो कुराको निष्कर्षमा पुग्ने बित्तिकै सूर्य चिन्हबाट चुनाव जितेर आएको मान्छेले म नेकपा माओवादीमा जान्छु भनेर कसरी भन्न सक्छ?
यो विषय फेरि एउटा अदालती विषय बन्ला होइन।
त्यो पनि होइन, यो पनि विवादको विषय हुन्छ। यसै कारणले गर्दाखेरि अस्ति मैले दोहोऱ्याएर निवेदन गरेँ, यस्ता खालका विवाद र विशृङ्खलित र वितण्डाहरू धेरै समाजमा आइराखे भने ठिकै छ त, अन्तिम निर्णायक जनता हो, जनताको अभिमत लिन जाउँ अनि त्यहाँबाट यो प्रतिनिधि सभाको नयाँ निर्वाचन गरौँ भन्दाखेरि जे कारणले तपाईँले रोक्नु भएको थियो आखिर ती अनन्त एकपछि अर्को पेन्डोराज बक्स ओपन भए जस्तो चाहिँ अवस्था भयो। यसैले गर्दाखेरि हिजो सम्मानित सर्वोच्च अदालतले गरेको निर्णय भनेको हामीले पक्ष र विपक्षको बारेमा कुरा गर्छौँ, तर फैसला गर्दा कसैले यसलाई अनुकूल ठान्ला, कसैले प्रतिकूल ठान्ला। अदालतले त संविधान र कानुनको व्याख्या गरेको न हो। संविधान र कानुनको व्याख्या गर्दाखेरि अब त्यो तपाईँलाई रुचिकर भयो होला, मलाई अरुचिकर भयो होला, कुरा यति नै हो।
यो अब देशमा संवैधानिक सङ्कट सृजना भयो कि राजनैतिक सङ्कट सृजना भयो कि राजनैतिक र संवैधानिक दुवै सङ्कट सृजना भयो त्यो बेला?
किनभने अघि पनि हामीले कुरा गऱ्यौँ, संविधान भनेको राज्य सञ्चालनको विधान हो। 17,000 नेपाली जनता मारेर 12 वर्षे जनयुद्ध आदि इत्यादि गरेर के के गरेर बनाएको त संविधान सभाबाट आएको संविधान हो। यो संविधान त यो क्रान्तिको दस्तावेज भन्नुहोस्, परिवर्तनको दस्तावेज भन्नुहोस्, हिजो राजतन्त्र थियो अहिले गणतन्त्र भयो, हिजो धर्मसापेक्ष थियो अहिले निरपेक्ष भयो, हिजो एकात्मक थियो अहिले सङ्घात्मक भयो भनेपछि त्यो बनायो केले? संविधानले। अनि त्यो संविधान कसले बनायो? राजनीतिक इच्छा शक्तिले। त्यसै कारणले गर्दा यो पूर्ण रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको असफलता हो।
अहिलेसम्म यहाँसँग मैले संवैधानिक र कानुनी पाटाबाट मैले केही जिज्ञासा राखेँ, अब विश्लेषणका लागि आग्रह गर्छु है। अब प्रधानमन्त्री केपी शर्मा ओलीको पद के होला भन्नुहोस् त?
त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीको पद हिजोको फैसला बमोजिम तपाईँहरू एकीकृत भएर अर्को कुनै नाउँमा निर्वाचन आयोगमा दल दर्ता गर्नुभयो, संविधानको धारा 76(1) बमोजिमको हुनुभयो। होइन भनेदेखि अब हिजो सर्वोच्च अदालतले, यही सर्वोच्च अदालत हो, संविधानको धारा 76(1) बमोजिमको प्रधानमन्त्री होस् भनेर फैसला गरिदियो। अब यही सर्वोच्च अदालत हो, अब त संविधानको धारा 76(4) पो पुगिस्, अल्पमतको प्रधानमन्त्री भइस् भनेर भनिदियो, यही सर्वोच्च अदालत हो। भनेपछि संविधान र कानुन कस्तो बनेको रहेछ यो आफ्नो ठाउँमा छ। र अहिले यो फैसला बमोजिमको कार्यान्वयन अथवा आजसम्म भोलि जे होला गर्दाखेरि अहिले प्रधानमन्त्रीजीले नेतृत्व गरेको राजनीतिक दलको सदस्य भनेको 121 हो। 121 भनेपछि उहाँ लार्जेस्ट पार्टी मात्रै हो, उहाँले विश्वासको मत लिनुपर्छ
संविधान नै गम्भीर सङ्कटपूर्ण अवस्थामा पुग्यो हो अहिले।
हो। किनभने कस्तो संविधान बनाउनु भएको रहेछ जसलाई उत्कृष्ट भनेर राजतन्त्र मान्ने मान्छेहरूले गणतन्त्रको संविधान उत्कृष्ट भन्थे, यसै कारणले भनेर छ भन्ने कुरा बुझ्नु परेन। यसै कारणले गर्दा यो संविधान हामी 94% ओमकार परिवार भन्छौँ, धेरै कुरा हामी गरिराखेका छौँ। अब धर्मनिरपेक्षको संविधान बनाउँछौँ, अनि त्यहाँबाट धर्मनिरपेक्षको प्रधान न्यायाधीश भएको मान्छे धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गरेर गुठी, देउता, धर्म, मठ, मन्दिरहरू त हाम्रा राष्ट्रिय निधि हुन्, यी समाप्त भयो भने त राष्ट्रै समाप्त हुन्छ भने राष्ट्रै समाप्त हुने खालको संविधान बनाएको त रहेछ नि त। यसकारणले अब यो सम्पूर्ण कुरा र फेरि के भन्छु म भने दुई तिहाई लगभगको साम्यवादीहरूको सरकार सी जिनपिङ विचारधाराद्वारा, साम्यवादी विचारधाराद्वारा प्रजातन्त्रवादी संसदीय व्यवस्था चलाउँदै हुने रहेछ। एउटा कुरा यस्तो। र अर्को कुरा के हो भने नेपाली जनताले तपाईँलाई दिएको अभिमत भनेको तपाईँले त्यो अभिमत बमोजिम एउटा कार्यकाल पनि पुरा गर्न सक्नु भएन भनेपछि के तपाईँले नेपाली जनताको सुख शान्ति समृद्धिको कुरा गर्नुहुन्छ? अहिले पनि यो यति जे हामी छलफल गरिराखेका छौँ, आम सञ्चार भन्नुहोस्, डाक्टर, वकिल, मास्टर जे भन्नुहोस्, नेपाली जनताको हितमा त हामी कहिले छलफलै गर्दैनौँ, कुरै गर्दैनौँ, त्यो विषय हुँदैन। नेपाली जनता मर्या छन् कि खाएका छन् कि भोका छन् कि थाहै छैन। त यस्तो खालको राज्य व्यवस्था यो नेपाली जनताको लागि राज्य व्यवस्था होइन रहेछ भन्ने कुरा प्रमाणित भयो।
अब देशमा के होला?
अब देशमा मलाई लाग्छ यो सबै विवादको समाधान निर्वाचनमा जानुको विकल्प छैन। भर्खरै विप्लव माओवादी पनि 15 वर्ष 14 वर्ष कहाँ कहाँ के के गर्नुभयो, शान्तिपूर्ण राजनीतिको मूलधारमा आए भन्नुभएको छ। विस्तृत शान्ति सम्झौता लगायतका कुराहरूलाई उहाँहरूले पनि सम्बोधन गर्नुभएको छैन। एक थरी बजारमा हल्ला छ, राज संस्थावादी शक्तिहरूसँगको सहकार्य, अन्तरिम सरकारका कुराहरू पनि उठिराखेका छन्। र 2077 साउन 4 गते जहाँसम्म मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीजीले सर्वदलीय बैठक बोलाएर राज संस्थावादी र विप्लवहरूले त लौ न यो व्यवस्थै पो जाने गरी काम कार्यवाही गर्न थाले भनेको 6 महिना बित्ता नबित्ता केपी शर्मा ओलीजीले त्यसैलाई विप्लवजीलाई नै ल्याएर हात मिलाएर सम्झौता गर्नु परेको छ। उहाँ आफै पशुपतिमा गएर क्षमा पूजा गर्नु परिरहेको छ। यी सब कारणले गर्दाखेरि यो राज्य व्यवस्थाको विकल्प संवैधानिक राज संस्था, हिन्दू राष्ट्र अथवा 47 सालको संविधानको युग सापेक्ष त्यसको लागू र कार्यान्वयन नै हो भन्ने मलाई लाग्छ र तत्कालको लागि निर्वाचनमा जानुको विकल्प छैन।
हस्, यहाँले जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, एपी न्युज यात्रालाई बहुत बहुत धन्यवाद। नमस्कार, प्रणाम।